त्यो कतिसम्म हान्थ्यो उनीहरूको बिचरा अहिले चाहिँ कति
मिलाएर 12,000।
Loves your curves and all your edges, all your perfect imperfections. Give your all to me, I'll give my all to you.
अब जाउँ सिक्ने
Young Monty, you wow.
ल गाइस, हाम्रो अब ग्राफिक पुरै यसो निकालिसकेको छ, पुरै सेतामै भएको छ पुरै बर कि बाह्र जस्तो भइरहेछ केटा हो।
तिमी नै मेरो मुटु, तिमी नै मेरो सब कुरा। अहिले त केही छैन तर चाहेको एक दिन हुनेछ पुरा।
यसो हेरौँ है।
माया त अति नै गर्छु, नहेर्नु पछाडिबाट छुरा।
माकुरी बुढी मेरो ग्राफिकै गयो
तिमी बाहेक कोही छैन मेरो, बुझन बुझन कुरा। तिमी नै हौ, तिमी बाहेक चाहिँदैन मलाई कोही नि।
त्यही हो। अब अर्को ग्राफिक हालौँ ल, के छ र।
मायामा पागल हुन्छ भनेर भएछु एज अ मनी। सम्झिँदै दिन जान्छ यहाँ, सकिँदैन यहाँ कनी।
Welcome to Uzi Man Vlogs guys, welcome in another episode. ल गाइस, तपाईँलाई थाहा भइसक्यो होला होइन, उजीम्यानको बाइक लैसक्यो नि त होइन बगीखाना। अब बगीखानामा जाँदैछु गाइस, टक्क लगाएर हेलमेट बोकेर है।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
अब यातायात गरेर अब कतिको चिट हान्छ अब म तपाईँलाई देखाइहाल्छु होइन। सबजनाले माया गरिदिनु होला, हेरिदिनु होला। बवाल पारामा जानु पऱ्यो। अब के गर्नु, मेरो पुन्टुलाई लिन जानु पऱ्यो नि त होइन। के गरेर बसिरहेको हो बगीखानामा। ल ठिक छ, अब के कस्तो हुन्छ म तपाईँहरूलाई भनिहाल्छु होइन, अब कतिको चिट हान्ने हो के हो। ल गाइस, अब बाटोमा भेट्ने मामा आउँदै हुनुहुन्छ होइन, अब मामासँग जानुपर्ने हुन्छ। ल कस्तो देखिरहेको छ ड्रेसअप गाइस, बवाल। ल गाइस, तिमी के भन्ने हो भ्लगमा, के भन्ने हो भन्ने हो?
आफूले आफूलाई ह्यान्डसम देखिरहेको छ।
अनि ह्यान्डसम त हो नि, तिम्रो बुढा ह्यान्डसम छ, ह्यान्डसम केही भनिदेऊ न।
के भन्नु त अब,
सबैजनाले माया गरिदिनु भन। कस्तो दे त्यस्तो नाटक पारेर नबोल न, राम्रोसित भन न।
सबैजनाले माया गरिदिनु।
अनि बाइक विषयमा के भन्न चाहनुहुन्छ?
के भन्नु त अब, त्यो के अरे बिना रिजनमै अब समायो होइन, त्यो चाहिँ
बिना रिजन चाहिँ होइन, मिरर चाहिँ निकालेकै थिएँ।
बिना रिजन चाहिँ होइन, मिरर चाहिँ निकालेकै थिएँ।
निकालेको थियो।
अँ अहिले बगीखाना त निकालेको छैन, लिएर गएको।
ए त्यही भएर
त्यहाँ चाहिँ छैन छैन भन्नुपर्छ, सर छैन, मैले निकालेको छैन सर, यस्तै हो भन्ने के हुन्छ होइन। ल गाइस, अब होइन यहाँ बुढीले केही भन्ने अरे, ल केही भनिदेऊ त।
मैले चाहिँ के भन्नु,
अँ जे भन्नु भन न, मामा आउनु बेला हुन लाग्छ,
अब भर्खर भर्खर स्टार्ट गर्दै हुनुहुन्छ, राम्रो नै हुँदैछ नि त, भिडियोहरू भ्युजहरू राम्रो आइरह, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
सबजनाले माया गरिदिनु भन। ए ल गाइस, अब बाटोमा भेट्नु पर्छ होइन, मामासँग जाने।
बिचरा कम दुःख गरिरहेछ भ्लगको लागि, जहिले अफिस अनि त्यहाँबाट फेरि एक हप्तामा एकचोटि छुट्टी हुन्छ, त्यो दिन नि भ्लग बनाउन हिँडिरहेको हुन्छ।
अँ के गर्नु बाइक
जोस धेरै उ गरिरहेछ, सङ्घर्ष गरिरहेछ, त्यो सपोर्ट गरिदिनु होला।
आमामामा दियो है दियो, बुढीले दियो। आमामामा। अब यस्तै हो, जे होस् अलिकति दिइरहेको छु होइन। अब आजकल चेकिङ लास्टै छ, बाइक उता लैसक्यो बगीखानामा। अब कतिको चिट हान्छ केटा हो, ल्याङ फ्याङ हुने, क्रस फायर चलाउनु गाह्रो हुने भयो क्या। यसो चिटसिट हानिदिनु भन्ने कुरा गरे हो, बाइकै लानु पर्ने त थिएन होला होइन। तर खोइ त बालेन सरले होइन त्यस्तो चाबी साबी लिनु हुन्न भन्नुहुन्थ्यो, उनीहरूले त चाबी साबी झापझुप छुचेर होइन, मेरो स्टकमा थियो डिबी सिबी थियो, डिबी हुँदा हुँदै नै बड्याङ बड्याङ पड्काइदियो क्या मेरो। त्यो त्यस्तो त गर्न पाइँदैन नि त होइन गाइस। अब स्टकमा छ बाइक, अब मिरर छैन नि त, त्यो गल्ती हो, मिरर हाल भन्ने चिट हाल्ने हो। अझ मेरो बाइकलाई त पुरै त्यो क्रिमिनल जस्तो क्या, अनि मिसफायर हानिदिने क्या गाइस।
मिस
अब त्यो मिसफायर त हान्नु भएन नि त होइन, हामीले त हाने हुँदैन, उनीहरूले नहान भन्ने ठाउँमा अब त्यो डिबी निकालेको छैन, त्यहाँदेखि मिसफायर ड्याङ ड्याङ हान्थ्यो क्या। त्यस्तो गर्नु मिल्यो नि त ट्राफिकले होइन। अब त्यो चाहिँ अलिकति उ छ। अनि मैले बिल बुक दिइराखेको छु होइन, अब मेरो डकुमेन्ट दिइराखेको छु। अब बिल बुक दिइसकेपछि त होइन समाइहाल्छ नि त होइन, कहाँ भागिन्छ र।
अनि यस्तो पनि क्या, उहाँहरूले त्यो न्युजहरू पनि कस्तो अलिक गलत टाइपको लेखिरहेको क्या होइन।
अँ अनि न्युज नि अब लाउड साउन्डले हानेर के के हानेर होइन। अब हो अरू अरूको बाइक ड्युक्सु कुन त्यो ट्राम्प स्याम्पहरू चाहिँ मोडिफाई थियो फुल होइन, साइलेन्सरहरू सब मोडिफाई थियो। मेरो त खास गरी त्यही मिरर मात्र थिएन, अनि अरू चाहिँ सब थियो क्या, डिबी सिबी थियो। मिरर नि मैले बगलीमै बोकेको थिएँ। अब त्यो अफ रोडमा ड्याङ ड्याङ डुङ ठोकिन्छ होइन, अगाडिको भ्यू राम्रो आउँदैन भनेर अनि मैले निकालेको थिएँ। अस्तिको योभन्दा अगाडिको भ्लगमा मिररले गर्दा कस्तो भ्लगै भएको थियो नि त। त्यसको लागि त बरु यसो यताउति गरेर चिटसिट हाने होइन, बरु सम्झा बुझाइ गरे भए अर्को पालि त्यस्तो गरिन्थेन नि त होइन। बाइकै बोकेर लगेर बगीखानै लानुपर्ने त त्यस्तो मैले देखाएको छुइनँ गाइज होइन। अब तपाईँहरू नै भन्नु, अब लानुपर्ने थियो कि थिएन होइन। बगीखाना उनीहरूले जसरी नै होइन न्युजमा देखाउनलाई लग्यो क्या गाइज, त्यो त मलाई ऊ छ होइन। न्युजमा नि अनि जे पायो त्यही लाउड साउन्ड मोडिफाइड हानेर पड्काएर भन्यो होइन। पड्काउन त पड्कायो केटाहरूले, पड्कायो होइन, हामीले पनि पड्काएको बेला समाते भए त्यो फरक पर्थेन क्या, डिबिसिबी झिका बेला हाले भए त्यस्तो फरक पर्थेन क्या गाइज होइन। त्यसमा एक्सनै लिने हो होइन। तर अहिले त हाम्रो स्टकमा भेट्या बाइक होइन, त्यस्तो गर्न पाइँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। ल ठिक छ, अब केही गरे होइन, मान्छे मारे होइन, केही गरे होइन होइन। अब गएर त्यहाँ मजाले भनौँ कतिको चिट खाइन्छ। अब मामसँग गएर बाइक चाहिँ लिएर आइन्छ। अब त्यत्रो 8-9 लाख पर बाइक कहाँ छोडिन्छ त होइन, बुढीभन्दा माया लाग्छ त नि होइन। ल ल गाइज, अब हामी एक्सपल्समा जाँदैछौँ दामी पारामा। मम्मी केही भनिदिनु त मम्मी।
के भन्नु, नयाँ बाइक थियो, कहाँ बाइकले काँचुली फेरिगयो। अब सकेट टेकु गएर अर्को काँचुली फेरेर आउन ला होला।
अब यातायात छारो होइन, अब यातायात गएर अब कतिको चिट हान्छ होइन।
छारो हालेर
मम्मीले मलाई फेरि दामी ग्राफिक हालिदिने रे क्या, हो कि होइन मम्मी? दामी ग्राफिक हालिदिनु भने होइन।
मेरो माथिको म्याक्सी च्यातेर बना।
कहाँ म्याक्सी च्यातेर हुन्छ होइन। ल लगायत हामी जाँदैछौँ अब बाइक लिन जाँदैन है, अब खतरा हान्नु पऱ्यो नि। अब के गर्ने हुन्छ, जसरी भए निकाल्नु पऱ्यो गाइस। ल अब एक्सपल्समा सर।
मेरो मुटु तिमी नै मेरो सब कुरा। अहिले त केही छैन तर चाहेको एक दिन हुनेछ पुरा। माया त अति नै गर्छु नहान्नु पछाडिबाट छुरा। तिमी बाहेक कोही छैन मेरो बुझन बुझन कुरा। तिमी नै हौ, तिमी बाहेक चाहिँदैन मलाई कोही नि। मायामा पागल हुन्छ भनेर भएछु एज अ मनी। सम्झिँदै दिन जान्छ यहाँ सकिँदैन यहाँ कनी। माया त अति नै गर्छु सकिँदैन यहाँ भनी।
यस्तो भयो गाइस, मेरो त सब ग्राफिक गइसक्यो। बुढी मेरो ग्राफिकै गयो बाइकको, बुढी मेरो ग्राफिकै गयो क्या, बुढी मेरो ग्राफिकै गयो।
मान्छेलाई कस्तो रुनु मन लाग्छ यो बाइकको हालत देखेर।
यस्तै हो, अब अर्को ग्राफिक हाल्नु मलाई के छ र। गाइज बाइक लिन आएको, यहाँ बाइक उहाँ चाबी नै उता बुढानी कन्ठरे होइन, चाबी नै पठाइदिएर रहन्छ क्या के अरे, अब पठाइदिनु पऱ्यो नि त चाबी होइन। बाइक समातेको यहाँ म त गाडीमा पठाइनु ला अरे, गाडी कुरेर बसिरहेको छु गाइज। यस्तो छ हिँड्दै बुढा र बुढी हिँड्दै झन् आज अफिस जाउँला भन्थेन, अफिस नि जान पाएन गाइज। लास्टै दुःख दियो यार, कहिले बिल बुक छैन भन्छ, कहिले चाबी छैन भन्छ, बाइकसँगै पठाइदिनु पऱ्यो नि त होइन। त्यस्तो गाह्रो छ। पछाडि क्यामेरा कस्तो
एकचोटि मेरो
दाइ चाहिँ चाबी ल्याइदिनु भयो गाई चाहिँ, बल्ल तल्ल ट्राफिकले लास्टै उ गर्यो नि।
ट्राफिकले पठाइदिएछ।
त्यहाँ बाइक लग्यो ट्राफिकले, अब चाबी उता छ भन्छ, यता पठाइदियो ओल्ला भन्छ, उता उता म त ल हस् हस् भाइ।
हामी
ल गाई बल्ल तल्ल चाबी आयो यहाँ। यस्तो छ केटा हो, बाइक समाउने चाबी चाहिँ उता होइन, अनि गाह्रो छ। यो दाइले बल्ल तल्ल त्यो माथि बुढी हराएर केटा हो लास्टै
त्यो माथि बुढी हराएर केटा हो लास्टै।
हराउँछ ए यो चाबी।
म यसो हेर्छु तिमीलाई नदेखेर उहाँ माथि पुगिसक्यो अनि
म त्यो टेम्पोको पछाडि पछाडि गएको गाडीको पछि।
ल्याङ भएर अनि ल लगाइ अब बाइक लिएर जानुपर्ने हुन्छ यहाँ। यस्तो दुःख चाहिँ भएन है, बाइक समाउने चाबी समाउने बिलबुक समाउने, यो बाइक एकातिर चाबी एकातिर बिलबुक यतातिर यार, त्यो त्यस्तो दुःख हुन्छ नि त यार हामीलाई नि होइन। लगाइ के भन्देऊ न भोलि,
म के भन्नु,
भनिदेऊ न के गरेर हामीलाई ट्राफिक सरहरूले
के गर्नु, यत्रो चाबी साबी लिन नि कहाँ कहाँ पुऱ्याउनु पर्ने।
जसले लग्यो त्यसलाई लिएको।
बाइक यता बग्गी खाना राखेर चाबी उता, चाबी पठाउमा माइक्रोमा पठाइदिएको होइन केटा हो।
हिँड्दै हेर्न आधी घन्टा बाटो।
यो हिँडे हिँडे हामी त हिँडे हिँडे छ गाइस। अब एउटा माइक्रोमा पठाइदियो अर्कोलाई छोडिदियो भन्छ, अर्कोलाई भने अर्कोलाई छोड्यो भन्छ। म्याकुरी आज त दिनै हिँड्दैमा गइसक्यो यार केटा हो।
ट्राफिकहरूको यो सिस्टम चाहिँ मन परेन है मलाई।
होइन, जहाँ समात्यो बाइक त्यहाँ होइन चाबी ल्याएर छोडिदिनु पर्ने, बल्ल तल चाबी ल्यायो। यस्तो गाह्रो छ केटा हो, गाह्रो छ है। बाइक कहाँ समात्यो होइन, त्यहाँ अब बगीखाना बाइक ल्याइसकेपछि त त्यहाँ बिलबुक चाबी हेलमेट सेलमेट के के समातेको त्यहाँ बुझाउने हो नि त नि होइन। छैन छैन केटा हो, बिलबुक हिजो त्यस्तै धन्न हिजो गाडीमा पठाइदियो होइन।
बिलबुक हिजो आज
अब यो एउटा एउटा यो बाइक छ ऊ निकाल्नलाई 2 दिन यार, यता भन्यो कहिले यता भन्यो, आज अफिसै गएको छैन केटा हो। हिँड्यो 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 पुरै यस्तो घाममा हिँड्यो भने।
अरू चाबी पनि त्यो प्राइभेट क्या, हामीले कहीँबाट ल्याउन लागेको जस्तै लिन जानुपर्ने क्या।
हट। लगायत बाइक निकालिसक्यो सुजिमानले। यस्तो दुःख दियो केटा हो। ठिक छ माकुरी, यस्तो ग्राफिक फेर्न पर्ने बेला भएको थियो गाइज, दुःख चाहिँ दियो लास्टै कसम। बवाल बवाल ल आमामा पैसा गर्नलाई चाहिँ यार भाइ। यातायात गएर कतिको चिट भनेको छैन होइन, यो यिनीहरूलाई त समाउनु पर्ने। अब स्वरूप परिवर्तन भनेर त्यहाँ टिक लगाइदिएको छ। अब यातायात गएर कतिको चिट हान्छ, अब त्यहाँ मिलाएर 1500देखि सुरु हुन्छ अरे, 1500 हान्न लाउनुपर्छ केटा हो होइन। 1500 हान्यो भने त ठिक हुन्छ नि। हिजै 5000 दे लैजा भनेको थियो, 5000 त कसले तिर्छ होइन। केही छैन, डिबी छ, मिरर छ होइन, त्यत्रो 18,000को ग्राफिक गइसक्यो कसले होइन। अनि भोलि नै आउने भनेर आज आएको हो। ल गाइज अब हामी बाइक निकालेर लाँदैछौँ। यस जुत्ताहरू केटा बवाल छ नि फेरि फेरि भर्खर निकाल्यो बाइक फेरि समाउला नि उहाँ। तिमीहरू टक्क लाएर कुन ग्राफिक हाल्ने भन त्यस्तै हालिदिन्छु म। अब माया लाग्यो, रुनै मन लाग्यो त्यत्रो 16,000को ग्राफिक। मलाई त अरूले मन परेन भन्थ्यो ग्राफिक, तर मलाई त दामी लागेको थियो क्या। तपाईँहरूको 3टा लेयर थियो त्यसमा, अनि खासै लड्दाखेरि त्यस्तो केही हुन्थेन, बब्बाल बवालवाला थियो, क्वालिटी बवाल थियो क्या अरूभन्दा नि। अलि हतार नगरौँ न यार, हाम्रो क्रस फायर देख्ने बित्तिकै यत्र यत्र आँखा हेर्छन् यार, माकुरीको कति नै मान्छे नै मारेर हिँडे जस्तो यार। 8 लाख लाएर किने हो बाइक यार, माकुरी। क्रस फायर देख्ने बित्तिकै यत्रो यत्रो आँखाले हेर्छन् यार, माकुरी मारौँला जस्तो गर्छन्, कुटौँला जस्तो गर्छन् त के भयो केटा हो माकुरी। सर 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 सुन्नु न, त्यो एउटा यो चिट काटेको थियो होइन, ऐट यो कहाँ तिर्ने होला, यातायातमा तिर्नु भन्नुभएको थियो होइन। हेर्नु न म घुम्या घुम्या भयो क्या।
यातायात दिनु पर्दैन।
हजुर
काट्यो
यो बगीखानामा काट्नुभयो होइन।
बगीखाना कको 2 नम्बर हाल।
अब यो कति काट्यो नि थाहा भएन।
ए स्वीकृति सवारी रङ यो गरेर यातायात जानुपर्छ, यसै हो।
अनि हजुर
मल्टिफाइभ गर्नुभयो, यातायात जानु पऱ्यो।
अब कहाँनिर
त्यहाँ कहाँनिर जाँदा हुन्छ, जुन पनि जाँदा पनि हुन्छ।
म त्यहाँ गएको त्यता त होइन भन्नुभयो।
कहाँ
यो हामीले करहरू तिर्ने ठाउँमा गएको भएन।
सिर्जना चौक छ नि, सिर्जना चौकबाट भित्र यस्तो बाटो जान्छ नि, त्यो बाटो त्यहाँ यातायात।
ए सिर्जना नगर चोक। ए हस् सर।
The next day.
ल गाइस यो चाहिँ नेक्स्ट डे हो होइन। नेक्स्ट डे चाहिँ अब हामी यातायात जाँदैछौँ। अब यातायात गएर टक्क लाएर हामी त यातायात भनेर जडीबुटीको यातायात गएको होइन, त्यहाँ त होइन पो रहेछ होइन। अनि त्यो पछि एकान्त गयौँ, त्यहाँ नि होइन रहेछ। यातायात भनेर त उता बाइक पास गर्ने ठाउँतिर पो रहेछ क्या। अब हिजो 3 बजिसकेको थियो, 4 बजिसकेको थियो, त्यही भएर जान भएन होइन। आज चाहिँ हामी जाँदैछौँ। अब स्वरूप परिवर्तन भनेर चिट हानिरहेको छ। अब कतिको चिट हान्छ गाइज होइन।
अब त्यहाँ गएर थाहा हुन्छ। यसको सब निकालिदिइसकेँ मैले होइन, हिजो आधी मात्रै निकालेको थियो, टाटेर पाटे भयो, अनि सब निकालिदिइसकेँ। ठिक छ गाइज, अब सबजनाले हेर्नु होइन, माया गरिदिनु भाइलाई होइन। अब राम्रो पारामा बवाल पारामा हान्नुपर्छ केटा हो। अनि एउटा कुरा सबजनाले धेरै म्या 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 भयो भन्दै हुन्थ्यो होइन, अब त्यो एक यस्तो भइसक्यो क्या, त्यो बानी जस्तो भइसक्यो क्या, अनि त्यही भएर आफै निस्किन्छ क्या त्यो म्या भनेर आफै निस्किहाल्छ क्या म्या होइन, फुत्त निस्किन्छ क्या। अब म त्यही पनि भन्नलाई अलिक कन्ट्रोल गर्छु होइन। ल ठिक छ गाइस, सबजनाले माया देखाइदिनु भएको छ होइन, सबजनाले सपोर्ट गरिदिनु भएको छ, सबजनालाई धेरै धेरै माया छ होइन सबजनालाई। ल गाइस, अब हामी यातायात जाँदैछौँ बुढा र बुढी होइन, के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। ल गाइस हेरौँ है, यहाँ त क्या बब्बाल बब्बाल फुल देखिरहेको छ। ओ my God, मलाई त क्या आनन्द लाग्यो गाइस। यसो साइड साइडमा फुलहरू यसरी होइन राख्यो भने त यस्तो बवाल देखिने रहेछ बाइकहरू चलाउँदा नै। ओ my God guys हेरौँ त, बब्बाल देखेछ है। ओ my God, sir हजुर हो,
यातायात आउनुभयो हो? के को लागि आउनुभयो? हजुर।
म यसो घुम्न आएको,
ए घुम्नु
म भ्लग बनाउन आएको यसो होइन।
हजुर।
मेरो चिट काटेको थियो क्या, यो
अँ, भ्लग बनाइरहनु भएको छैन भन्नु त?
छैन, यो मेरो यो स्वरूप परिवर्तनमा होइन चिट काटेको थियो क्या।
हजुर हजुर।
अब यो के गर्नु पर्ला? अब लेख
चिट लिएर आउनु भएको हो? चिटको पैसा तिर्नुपर्ने हुन्छ अनि बिल बुक नि, बिल बुक बगीखाना यहाँनिर पठाएको हुन्छ होला।
बिल बुक नि, बिल बुक त बगीखानामै छ। हजुर,
अब हामीले चाहिँ चिटको पैसा तिर्ने हो, त्यो चाहिँ अब थाहा हुन्छ, उहाँ राखेर आउनु सबै त्यो गरिदिनु।
अब कति तिर्न पर्छ थाहा हुन्छ? कसरी थाहा हुन्छ?
हामीले यहाँनिर सरबाट जाने हो, उनीहरूले लेखिदिन्छ अनि हामीले पैसा ग्लोबल आइएममा
कतिसम्म लाग्छ
अब त्यो कतिसम्म हान्छ उनीहरूको विचार। अहिले चाहिँ कति 12,000 त्यो चान्चुने हान्छ।
मिलाएर? 12,000
अँ, त्यस्तो त्यस्तो हान्छ उनीहरूले होइन।
हो र?
अँ, तपाईँलाई लिएर जाने हो यो यसको लागि।
12,000 हान्छ?
अँ, एकचोटि राखेर आउनु, तपाईँ र मै माथि गएर सरबाट गएर अनि सरले कति रुपियाँ हान्छ त्यो अनुसारले अनि बल्ल अनि हामीले पैसा तिर्ने।
ठिक छ, म माथि बुझाउँला नि त।
हस्।
हस्, के 12,000 हान्छ भन्छ त? अँ प्रतिमा 12,000 हान्छ भन्छ त, बरु 5,000मा तिर्दिनु पर्ने छ है। दुःख नि पायो, 5,000 मागिरहेको थियो बगीखाना, 5,000मा चिट हान्दा भए ठिक्क हुने रहेछ। अब यता कतिको चिट हान्ने हो क्या केटा हो? कस्तो यार बुद्धि बिग्रेपछि यस्तै हो केटा हो।
लास्टमा त्यो राम्रो भने त्यो अलक्षिणले नराम्रो रहेछ त्यो खाएको चाहिँ।
लगाइ 7,000को चिट हानिसकेको छ है बुढी। अब त 5,000 चिट हान्छु भन्दाखेरि नभने यता 7,000मा पऱ्यो केटा हो, 2,000 दुःख नि पाइयो।
यो मार्नु यसलाई त मलाई ट्राफिक देखेँ कि यस्तो रिस उठ्छ कि बाजुम जुदुम जस्तो लाग्छ मलाई।
जुत्न हुन्न इस यत्तिकै छ अब यत्तिकै। लगाइदिस् 7,000को पैसा तिरेर आइयो दामी पारेमा।
ग्राफिक नलाउनु है, ग्राफिक नलाउनु केटा हो,
अब ग्राफिक नलाउने, नाङ्गै कुदाउने बाइक केटा हो, नाङ्गै कुदाउने।
दुःख पाउँछ
अच्छा।
7,000को चिट खाए पनि होइन, बाइक त फेरि खतरा छ नि त केटा हो। हेर अब बवाल हान्नुपर्छ, अर्को ग्राफिक हान्नुपर्छ।
मान्छे।
ल्याउन मान्छेले केही भन्दैन।
पछाडिमा खिच्ने।
म 7
ल ल ल ल ल ल भयो।
यो गाई ल मा स्कुटरमा हेर न त्यहाँ केटा हो, उ ल मा ल
अर्को भयो।
आमा पड्काउ पड्काउ, म भिडियो हालिदिन्छु बा। खतरा केटा बब्बाल अहिले पड्काऊ, पछि 7,000को चिट खाँदा अनि पड्काउँछ कुरी। हट मलाई देखेर त पड्काउँछ त।
बब्बाल देखिया छ, 7000को चिट खान्छ अनि माकुरीले। अहिले पड्काउ 7000को चिट खाएपछि। अनि अहिले यस्तो चेकिङ छ पुरा समाउला नि। मेरो समातेर यहाँ हेर न हालत के भए। ट्राफिकले केही गर्दैन। अँ।
डिप्रेसन।
समातेपछि फेरि सिज हानिदिन्छ नि। अहिले त डेन्जर चेकिङ छ। मेरो हेर नि हालत मेरो। ल ल है भाइ, बबाल छ ल। ओ बा, ओ ओ बा, ओ स्कुटरमा मिस पावर केटा हो बा। बबाल। दामी दामी। कस्तो पड्का बा। त्यो सुनाइदिउँ न यसो हामीलाई नै। यस्तो मेन ओए के हो त्यो यार हड्डी, के हो त्यो यार हड्डी, यत्रो चुच्चो लाएर हिँडेको नि त।
A few moments later.
केटा हो यार, क्रस फायर चढेर यार, क्रस फायर चढेर हिँड्ने त यार अपराधी जस्तो गर्छ नि यार। यार मान्छे नै मारे जस्तो गर्छ नि यार। घर पनि त्यस्तै, कसैले बुझ्दैन यार। तोडी हामीले यार मान्छे नै मारेर हिँड्ने हो र। लास्टै मन दुख्यो केटा हो। म कसम यसरी कहिले नै रुन्थिनँ, मन दुख्यो गाइस। क्रस फायर चढेर हिँड्यो यार, ट्राफिकहरूले नि यार मान्छे मारेर आएको जस्तो व्यवहार गर्छ नि यार। घर त्यस्तै यार। लास्टै यार, मलाई त बाइकै चढ्न मन लाग्नु छोड्यो। केटा हेर न केटा, एक दिन खतरा ब्लगर हुन्छु भने म नि केही गर्छु भनेर हिँडेको छु नि त होइन। लास्ट चित्त दुख्यो केटा। कसम हाम्रो नि यार, म नै त हो नि यार, चित्त दुखिहाल्छ नि यार। एकदम खुसी भएको थियो यार, मोनिटाइज भयो, युट्युब मोनिटाइज भयो भनेर। हो रहेछ क्या। म पहिला होइन खेमेको भिडियो हेर्ने, के रोको भिडियो हाल्छ होइन, अरूलाई देखाएर काम छैन जस्तो लाग्थ्यो क्या। हो रहेछ क्या आमा, त्यो पुरा आफ्नो चित्त दुख्ने रहेछ क्या। मनमा हान्ने गरी भनेपछि लास्टै चित्त दुख्ने रहेछ क्या। मलाई त लास्टै खेमेको त्यो भिडियो याद आइरह्यो क्या।
देऊ न साथ तिम्रो, समाउँछु मैले हात तिम्रो। हेर्दाखेरि त्यस्तो राम्री होइन तर मोहनी जस्तो बात तिम्रो। मुख हेर्न पनि सक्दिनँ म सधैँभरि तिम्रो कात तिम्रो। तिमी भनेको मुटु हो, मलाई मतलब छैन तिम्रो जात तिम्रो। तिमीलाई थाहा छ म पागल छु यहाँ तिम्रो लागि। तिमीलाई सधैँ खुसी राख्छु, हिँड्न सक्दिनँ तिमीले नागी। गर्छु म दाबी, कहिले नि आउन दिन्न यहाँ बाधा र अड्चन। एउटा चाहिँ कुरा चाहिँ बुझ्नु यो गीत बने।